सरसफाइ अभियान अहिले 42औं हप्तामा चलिरहेको छ। यहाँका स्थानीयवासी लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरू र जनप्रतिनिधिहरू लगायत सबैले चाहिँ गोदावरी खोला सरसफाइ अभियानमा साथ दिइरहनु भएको छ र अहिले 42औं हप्तामा गोदावरी खोला सरसफाइ अभियान अगाडि बढिरहेको छ। हामीले गर्न चाह्यो भनेदेखि संसारका विभिन्न ठाउँहरू जस्तै सुन्दर, पवित्र हाम्रो जलस्रोत, हाम्रा प्राकृतिक चिजहरूलाई हामी सफा गर्न सक्छौँ। हामीले चाह्यो भनेदेखि मानवले नै संसारमा सबैभन्दा बढी फोहोर क्रिएट गर्ने हो, सिर्जना गर्ने हो भने मानिसले नै यसलाई चाहिँ सफा गर्ने हो। प्रकृति आफैमा दूषित हुँदैन। यो मानिसले गर्दाखेरि, हाम्रै कारणले, मान्छेकै कारणले प्रकृति चाहिँ दूषित बनिरहेको हुन्छ र हामीले नै चाह्यौँ भने हाम्रै कारणले यो सफा पनि हुनसक्छ। र गोदावरी खोला सरसफाइ अभियान आज 42औं हप्तामा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पानी सफा गरेपछि कति सुन्दर निर्मल छङछङ बगिरहेको छ। योभन्दा अघिल्लो हप्ता सफाइ गरेको ठाउँ हो यो र अब आज हामी योभन्दा अगाडि चाहिँ सरसफाइ गर्दैछौँ र स्मार्ट माइक्रो रिसर्चद्वारा सञ्चालित स्मार्ट टेलिभिजनले यसलाई चाहिँ मिडियाको रूपमा र एउटा सोसियल मुभमेन्टको रूपमा चाहिँ समाजमा भएको हाम्रो वरिपरि भएको फोहोर फङ्कारलाई चाहिँ सफा गर्नुपर्छ। हामीले गऱ्यौँ भनेदेखि यो एकदमै भोलिको दिनमा चाहिँ हामीले यसलाई चाहिँ सुन्दर सफा बनाउन सक्छौँ भन्ने ध्येयका साथ हामीले पनि स्मार्ट माइक्रो रिसर्चले सहयोग गरिरहेछौँ। यहाँ हुनुहुन्छ यसको अभियन्ता बेबी थापाजी हुनुहुन्छ, मुख्य गरेर यहाँ उहाँले लिड गरिराख्नु भएको छ। र आज यो 42औं हप्ताको यो कार्यक्रम हामी यो ठैबभन्दा मुनिबाटको भागमा आज सरसफाइ गरिरहेका छौँ। र यहाँ आज यो अभियानका अभियन्ताहरूको आज पिकनिक पनि रहेको छ। सामाजिक सद्भाव र एउटा सम्पूर्ण सम्बन्धको लागि चाहिँ पिकनिक कार्यक्रम पनि यहाँ आज यो आयोजक संस्थाले गर्न गरिरहेको छ। कोट डाँडामा पिकनिक पनि हुँदैछ र हामी यो सरसफाइ अभियान सँगसँगै आज गोदावरी खोला अभियन्ताहरू लगायत यहाँका समाजसेवी बुद्धिजीवीहरूको टिम चाहिँ कोट डाँडामा पिकनिक पनि जानेछ। र हामी यो यहाँहरू स्थानीयवासी लगायत सम्पूर्ण देशका जिम्मेवार पक्षहरूलाई आफ्नो क्षेत्र, आफ्नो ठाउँ आफैले सरसफाइ गर्न हुनको लागि पनि हार्दिक अनुरोध पनि गर्दछौँ। र अब आजको कार्यक्रम हाम्रो सदा 1.5 घन्टा हामी सरसफाइ अभियानमा जुट्थ्यौँ भने आज चाहिँ 2 घन्टा जुट्थ्यौँ भने आज 1 घन्टा मात्रै हुनेछ, किनभने आज विशेष पिकनिक कार्यक्रम पनि भएको हुनाले यहाँहरूलाई हार्दिक धन्यवाद। यो भिडियो लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। स्मार्ट माइक्रो रिसर्चद्वारा सञ्चालित स्मार्ट टेलिभिजन पनि हुनुहुन्छ हाम्रो अगाडि बागमती अभियन्ता। बागमतीलाई सरसफाइ गरेर आफ्नो अभियान पुरा गरेर फेरि हाम्रा भ्यालीका विभिन्न ठाउँका हाम्रा रिसोर्सहरूलाई चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने हेतुले उहाँ निरन्तर गोदावरी खोला सरसफाइ अभियानमा पनि हुनुहुन्छ। र हाम्रा विशेष गरेर बेबी थापाजी यहाँ अगाडि सरसफाइ गरिरहनु भएको छ। उहाँले नै यो अभियानको नेतृत्व गरिरहनु भएको छ। र अगाडि हाम्रा विभिन्न क्षेत्रका चाहिँ अभियन्ताहरू हुनुहुन्छ। यो क्षेत्रलाई हामीले सरसफाइ गर्न सक्छौँ, यो सम्भव छ भनेर यो टिम लागिरहेको छ। यो टिममा हाम्रो पनि साथ सहयोग एकबद्धता छँदैछ। र हामी चाहिँ अहिले यो गोदावरी क्षेत्रलाई हामी कसरी सरसफाइ गर्न सक्छौँ भनेर एउटा चाहिँ 42औं हप्तामा यो कार्यक्रम अगाडि बढिरहेको छ। यहाँहरू देख्न सक्नुहुन्छ, अहिले यहाँ आमा दिदीबहिनीहरू चाहिँ बिहानै शनिबारको दिन आज सरसफाइ, खोला सफा भयो, आफ्नो प्राकृतिक क्षेत्र सफा भयो भनेदेखि कसरी यहाँनिर नुहाइधुवाइ गर्न सजिलो हुन्छ हेर्नुहोस् त। धमिलो भएको भए, हिलो भएको भए यो सम्भवै थिएन। र आज उहाँहरू चाहिँ बिहानै यो खोला सरसफाइ अभियान यो सफा भएपछि उहाँहरू यसरी चाहिँ नुहाइधुवाइ गर्न थालिसक्नु भएको छ। प्राकृतिक चिजहरूलाई हामीले सरसफाइ गर्यौँ भने यो अवश्य पनि हाम्रो लागि एकदमै उपयोगी हुन्छ। मानवले नै हो हामीले प्रदूषण गर्ने र हामीले नै हो सरसफाइ गर्ने। यही अभियान स्वरूप यहाँ हामी अभियानमा छौँ र आज खोला सरसफाइ अगाडि बढिरहेको छ। पानी निकै सफा छ। यो माथिबाट चाहिँ आज 42औं हप्तामा आइपुग्दा उँभोबाट आउने पानी सबै एकदम निर्मल सफा देखिन्छ। र अब यसको अर्को मुख्य पाटो, अर्को मुख्य पक्ष भनेको चाहिँ अब एकचोटि सरसफाइ गरेर हुँदैन, हामीले दिमाग, हाम्रो छिमेकी, हाम्रो समाजलाई सफा, मानसिक रूपमा चाहिँ हामी सफा हुनुपर्छ। हाम्रो घर सफा, अनि टोल सफा, अनि हाम्रा वरिपरिका खोला नाला अनि प्राकृतिक साधन स्रोतहरू चाहिँ सफा हुनुपर्छ भन्ने विषय चाहिँ यहाँहरूमा लाग्दैछौँ।
यसरी हाम्रो हेर्नु त अब यसरी हामी लुगा धुने यो गरेर।
यहाँ नुहाइधुवाइ गरिराख्नु भएछ कि के गरिराख्नु भएछ? अब सरसफाइ अभियन्ता हुनुहुन्छ, हाम्रो यहाँ उपाध्यक्षज्यू पनि हुनुहुन्छ, हजुरको नाम पनि भनिदिनुहोस्।
हजुर नमस्ते हजुर। हजुर हजुर, मेरो नाम सुबोध थापा, म गोदावरी अभियन्ता।
अनि हो, हजुर
जुन हाम्रो आज 42 हप्ताको कार्यक्रम भइरहेको छ, आज 42 हप्ताको कार्यक्रममा विभिन्न अब अभियन्ताहरू विभिन्न सङ्घ संस्थाहरूबाट बागमती अभियन्ताहरू सबै आउनु भएको छ।
हजुर हजुर हजुर
यहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यो गोदावरी खोलामा अब हामीलाई यसलाई सफा राख्नुपर्छ भनेर 42 हप्तादेखि लागिरहेछौँ। र यो खोलामा विशेष गरी हामी यो खोला नजिक धारो पनि छ, अहिले देखिरहनु भएको छ, त्यो धारोमा हामी नुहाउँछौँ, पानी खान्छौँ, त्यो धारोको पानी खान्छौँ।
हो हो हजुर
अनि हाम्रो धार्मिक परम्परा अनुसार हजुरको यो क्रियाकर्महरू गर्छौँ यहाँ खोलामा नुहाएर। जुन आजको उहाँहरू नुहाउँदै हुनुहुन्छ, हाम्रो यी नजिकै छिमेकी हुनुहुन्छ, आज 9 दिनको धार्मिक परम्परा अनुसार 9 दिनको कामको लागि खोलामा आएर लुगा धुँदै हुनुहुन्छ।
ए हजुर हजुर हजुर
अब यसले हामीलाई यो त्यही विभिन्न कारणले धार्मिक परम्पराहरू पर्यटकीय हिसाबले पनि हरेक दृष्टिकोणले त्यही खोलालाई हामी स्वच्छ सफा राख्नुपर्छ भन्ने अभिप्रायले।
हो। हामीले के गर्नु पर्यो भने हामीले अभियानले एकचोटि सरसफाइ गरेर मात्रै हुनु भएन, हाम्रा समुदायका सम्पूर्ण मानिसहरूलाई चाहिँ यो चेतना हुनु पर्यो कि उहाँहरूले सधैँ सफा गर्नु पर्यो, आफ्नो घर सफा, टोल सफा, अनि आफ्नो छर छेउको चाहिँ खोला नदी सफा राख्नु पर्यो, होइन?
हजुर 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 हजुर
यसको लागि चाहिँ तपाईँहरूले सचेतनामूलक कार्यक्रमहरू पनि गरिराख्नु भएको छ, एकदमै खुसी लागेको छ। र स्मार्ट माइक्रो रिसर्चद्वारा सञ्चालित स्मार्ट टेलिभिजनले पनि यसलाई चाहिँ एउटा अभियानको रूपमा, एकबद्धताको रूपमा लिएको छ र यहाँहरूको यो अभियानमा हामीले पनि एकबद्धता जनाएका छौँ। हार्दिक धन्यवाद छ तपाईँलाई पनि।
हजुर, धन्यवाद स्मार्ट टिभी र हजुरलाई पनि।
धन्यवाद। धन्यवाद एकदमै।